ज्वजलपा, नमस्ते। कीर्तिपुर मिडिया हाउसको प्रस्तुति नगर सरोकार। हजुर, नगर सरोकार कार्यक्रममा हामीले विभिन्न राजनीतिक व्यक्तित्वहरूको विचार यहाँसम्म चाहिँ पस्किँदै आइरहेका छौँ। विशेष रूपमा स्थानीय निर्वाचन लक्षित कार्यक्रम नगर सरोकार। हजुर, नगर सरोकारमा सर्वप्रथम कार्यक्रम प्रस्तुता ललेन्द्रको हार्दिक स्वागत। आज पनि हामीले एकजना व्यक्तित्व यही स्थानीय निर्वाचनसँग सम्बन्धित, उहाँ नेकपा एमालेको तर्फबाट कीर्तिपुर नगरपालिकामा मेयर पदको उम्मेदवार हुनुहुन्छ। हजुर, अनि उहाँ पार्टीभित्रको कुरा गर्ने हो भने उहाँ चाहिँ नेकपा एमाले काठमाडौँ जिल्ला सचिव अनि 10 नम्बर क्षेत्रीय सचिव हुनुहुन्छ। हजुर, आज उहाँ हुनुहुन्छ केशरत्न बज्राचार्य। उहाँसँग हामी उहाँको उम्मेदवारी, उहाँको प्रतिबद्धता, यो स्थानीय निर्वाचनमा उहाँको विचार सुनाउनेछौँ भन्दै उहाँलाई स्वागत गरौँ नगर सरोकार कार्यक्रममा। हजुर केशरत्नजी, स्वागत छ नगर सरोकारमा।
धन्यवाद। म तपाईँहरूको यो नगर सरोकार मिडिया हाउसलाई मलाई बोलाइदिनु भयो, आफ्नो विचार व्यक्त गर्ने मौका दिनुभयो, पुनः एकचोटि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, अब हामी कुराकानी सुरु गरौँ यहाँको सामाजिक क्षेत्र अनि स्काउट होइन, यहाँ पहिले स्काउट हुनुहुन्छ, चर्चित स्काउट हुनुहुन्छ होइन।
हजुर, हो।
अब हाम्रो दर्शकवृन्दहरूलाई सुरु गरौँ, सुनाउनुहोस् कि स्काउट जीवनको विषयमा छोटकरीमा बताइदिनुहोस् न, कसरी के हो।
सर्वप्रथम पुनः एकचोटि म तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यो फरक विषयमा पनि मैले एउटा सामाजिक अभियान सुरु गरेको नेपाली स्काउटको बारेमा तपाईँले सोध्नुभयो। मलाई यो मिडियाबाट मैले नेपाली स्काउटको बारेमा पनि तपाईँहरूलाई मिडियाको, तपाईँहरूको मिडिया मार्फत आम कीर्तिपुरवासीहरूलाई थोरै जानकारी भए पनि दिने मौका दिनुभयो।
हजुर
सर्वप्रथम नेपाली स्काउट एउटा शैक्षिक मुभमेन्टको रूपमा, शैक्षिक आन्दोलनको रूपमा एउटा युवा वर्गहरूलाई विशेष फोकस गरेर, युवा महिला बालबालिकाहरूलाई फोकस गरेर एउटा युवाहरूको पूर्ण रूपमा शारीरिक, मानसिक, आध्यात्मिक, सामाजिक र एउटा भावनात्मक विकास गरेर एउटा सक्षम नागरिक बनाउने, एउटा योग्य नागरिक बनाउने, एउटा सिपयुक्त एउटा असल नागरिक बनाउने जुन अभियान हो, जसलाई चाहिँ हामीले एउटा चाहिँ शैक्षिक गतिविधिबाट चाहिँ हामीले चाहिँ एउटा शिक्षित बनाउनुपर्छ। एउटा समाज रूपान्तरणमा हामीले युवा वर्गलाई सक्षम बनाउनुपर्छ। एउटा व्यवस्थित सहर बनाउनको लागि, एउटा सभ्य समाज बनाउनको लागि चाहिँ एउटा सभ्य नागरिकको आवश्यकता छ। र आपद विपद पर्दाखेरि राज्यलाई कुनै पनि त्यस्तो अप्ठ्यारो परिस्थिति पर्दाखेरि, राज्यलाई एउटा विपद पर्दाखेरि राज्यको एउटा चाहिँ औपचारिक भोलिन्टियर अर्गनाइजेसनको रूपमा जुन एउटा स्काउट रहेको छ, विगतको समयमा म भर्खरै बागमती नेपाली स्काउटको बागमती प्रदेशको संयोजकबाट राजीनामा दिँदै म एउटा चाहिँ अहिले उम्मेदवारमा चाहिँ आइरहेको अवस्था छु।
हजुर, अनि केशरत्नजी, सुनिन्छ कि कीर्तिपुरमा होइन, जस्तै कि यो जगतपाल महाविहार
हजुर
यहाँको क्षेत्रभित्रै पर्छ है, जगतपाल महाविहार 10 वटाभित्रै।
हजुर
अनि ती उक्त महाविहारमा बिहारमा 2035 सालदेखि एउटा यो किचलो थियो जुन तपाईँको प्रयासबाट समाधान भएको भन्ने पनि सुनिन्छ कीर्तिपुर क्षेत्रमा होइन।
हजुर।
खास के होला हाम्रो दर्शकवृन्दहरूलाई यो विषयमा पनि अलिकति सुनाइदिनुहोस्, यो सामाजिक संस्थाको कार्यतिर।
अहिले जगतपाल महाविहार संरक्षण सङ्घको अध्यक्षमा छु म, अध्यक्षमा छु।
हजुर
जुन एउटा चाहिँ धार्मिक संस्था, परम्परागत एउटा चाहिँ अस्तित्व, ऐतिहासिक पुरातात्विक जुन एउटा चाहिँ सांस्कृतिक एउटा चाहिँ अस्तित्व पहिचान भएको एउटा बिहार हो।
हजुर,
पक्कै पनि इतिहास यसरी हेर्दाखेरि 2035 सालमा जुन जगतपाल महाविहार भनेपछि बज्राचार्य शाक्य समुदायको त्यो गुठी हो, गुठीघर बिहार हो। त्यहाँ चाहिँ सुन्नेको चोरी काण्ड, जुन एउटा चाहिँ मूर्ति चोरी काण्डमा चाहिँ विभिन्न चाहिँ अप्ठ्याराहरू सिर्जना भएर त्यहाँ गुठी चाहिँ विभाजनमा परेको र विभाजन हुँदाखेरि 35 सालमा जुन चोरी काण्डबाट चाहिँ विभाजन भएको गुठी तहस नहस हुँदै
मूर्ति चोरी। हजुर
गुठी परम्परा चाहिँ सबै रोकिएको अवस्था र त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्ने क्रममा लगभग 2058-59 सालतिर म आफू पनि त्यहाँ चाहिँ समावेश भइसकेको, गुठीको एउटा चाहिँ गुथियारको रूपमा समावेश भइसकेको पछि त्यो गुठीको समस्यालाई मैले बुझेर त्यसको समाधान अब गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा अब विन विन सिचुएसनमा जानुपर्छ।
हजुर। हजुर।
हामीले मुद्दा मात्र लडेर पनि यसलाई व्यवस्थापन गर्न सक्दैनौँ, किनभने 35 सालदेखि मुद्दा लडेको लडे, 58-59सम्म पनि लडेको लडे, जुन कारणलाई चाहिँ हामीले अब यो मुद्दालाई पनि एउटा सेफ ल्यान्डिङ गर्नको लागि अब जुन पक्ष र विपक्ष छन् तिनीहरू बिचमा सहकार्य हुनु जरुरी छ।
हजुर। हजुर।
त्यसलाई चाहिँ हामी सही तरिकाले सेफ ल्यान्डिङ गर्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ आपसी मेलमिलाप, सहयोग र सद्भावलाई कायम गरेर गुठीलाई पुनः एकचोटि पुनर्जागरण गर्नुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ हामीले सबैको सहकार्यमा, सबैको सहयोगमा, विशेष गरी मेरो आफ्नो पनि अहम भूमिकाले हामीले त्यसलाई चाहिँ व्यवस्थापन गऱ्यौँ र त्यो चाहिँ लगभग 62-63 को जनआन्दोलन जुन छ र त्यसपछि पनि मलाई जहाँसम्म लाग्छ हामीले गुठीलाई व्यवस्थित तरिकाले समाधान गरेको भनेको सायद 64-65 होला।
हजुर। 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 हजुर।
र त्यो व्यवस्थापनपछि अहिले जगतपाल महाविहार एकदम व्यवस्थित तरिकाले नियमित रूपमा एकजुट भएर गुठी अहिले सुचारू रूपमा सञ्चालन भइरहेको अवस्था छ।
एकजुट भइसक्यो।
मलाई गर्व छ।
हजुर, भनेपछि यहाँको सकारात्मक पक्ष यो गुठीमा होइन। अब हामी कुरा गरौँ कि यो स्काउट अनि सामाजिक संस्थादेखि लिएर अहिले यहाँ चाहिँ राजनीतिमा देख्नुहुन्छ, कसरी राजनीतिक क्षेत्रतिर लाग्नुभयो त?
वास्तवमा भन्ने हो भने मेरो राजनीतिक यात्रा पनि त्यही गुठीको घटनाक्रमले नै राजनीतिक यात्रामा दोहोऱ्याएको हो। गुठीको जुन समस्या छ, कानुनी प्रशासनका कुराहरू, कानुनी कुराहरू, ती मुद्दा मामिला झमेलाहरू थिए हैन। हाम्रो गुठीमा चाहिँ बुवाले मलाई जहिले पनि त्यो गुठीको बैठकहरू हुँदाखेरि, गुठीमा कुनै पनि कार्यक्रमहरू हुँदाखेरि मलाई चाहिँ बुवाको सत्ता पठाउँथ्यो हैन।
हजुर।
एउटा जेठो छोरोको हिसाबमा पनि बुवाको सत्तामा पठाउँथ्यो, जसले गर्दा गुठीको मैले वास्तविक समस्या बुझेँ र त्यो सँगसँगै सामाजिक मुद्दाहरू पनि र सामाजिक ती अभियानहरूमा पनि म जोडिन पुगेँ। त्यही भएर मेरो चाहिँ सामाजिक यात्रा भनौँ या चाहिँ राजनीतिक यात्रा भनौँ, मेरो चाहिँ त्यो सामाजिक र राजनीतिक यात्राको प्रेरणाको स्रोत कहाँ हो त भन्दाखेरि त्यो गुठी नै हो। हाम्रो जगतपाल महाविहार गुठी नै हो।
हजुर हजुर। अनि यहाँ के चाहिँ यो कीर्तिपुरवासीहरूमा एउटा चर्चा परिचर्चा यो कौतूहलता छ कि यहाँ चाहिँ एमाले प्रवेश गर्नुभयो अनि जनताहरू भन्छन् कि सुरुमा चाहिँ माओवादी बन्नुभयो, त्यसपछि नयाँ शक्ति पार्टीबाट यो 10 क्षेत्रमा वडा अध्यक्ष भएर चुनाव लड्नुभयो, अनि एक्कासी छोटो समयमा एमाले प्रवेश, त्यो पनि केन्द्रीय सदस्यमा प्रवेश गरिसकेपछि मेयरको टिकट यहाँले लिनुभयो, कसरी भन्ने त्यो जनताहरूमा कौतूहलता छ। अब यहाँले बुझाउनु पर्ने हुन्छ कि होइन? अनि कोही कोही जनताहरू भन्छन् कि यो विभिन्न पार्टीहरू परिवर्तन गर्दै जाने त्यो अवसरवादीको रूपमा पनि भन्ने गरिन्छ होइन। अब यहाँले हाम्रो यो नगर सरोकार मार्फत चाहिँ जनतालाई सुनाउनै पर्छ कि खास के हो यस विषयमा।
धन्यवाद, धन्यवाद। हो, सर्वप्रथम म नेकपा एमालेको केन्द्रीय सदस्य होइन र अहिले म नेकपा एमालेको जिल्ला सदस्य र काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 10 को सचिव हुँ। एक खालको भ्रम सिर्जना गर्ने प्रयास गरियो साथीहरूले, त्यो जानेर गर्यो या नजानेर गर्यो, म त्यसलाई ठुलो विषय बनाउन चाहन्न।
हजुर।
तर कुरो के हो त भन्दाखेरि पक्कै पनि म कम्युनिस्ट विचारलाई चाहिँ एउटा आदर्शको रूपमा लिएर कम्युनिस्ट राजनीतिबाट हुर्केको, कम्युनिस्ट राजनीतिबाट चाहिँ मलाई मेरा अग्रजहरूले चाहिँ दोहोऱ्याएको हो।
हजुर।
म नेकपा माओवादीबाट त्यो राजनीतिक शिक्षा लिएर सङ्गठनमा निरन्तर अगाडि बढेको पात्र हुँ
हजुर।
र नेकपा माओवादी विभाजन हुँदाखेरि डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्तिमा हामी पुग्यौँ।
र त्यसपछि नयाँ शक्ति बने।
हजुर।
नयाँ शक्तिको केन्द्रीय सदस्य, काठमाडौँ जिल्लाको सुरक्षा विभागको संयोजक पनि भएर काम गरियो। त्यो अनुभव पनि मैले लिएँ, त्यो मौका पनि साथीहरूले दिनुभयो।
हजुर।
तपाईँ हामी सबैलाई थाहा छ कि पार्टी एकीकरण र ध्रुवीकरणको अभियानहरू चलिरहँदा नेकपा बन्न पुग्यो।
हजुर।
जुन अभियान चलिरहँदाखेरि डाक्टर बाबुराम भट्टराई तपाईँहरूलाई पनि याद छ, मिडियामा त्यो रेकर्ड पनि छ।
हजुर।
डाक्टर बाबुराम भट्टराई पार्टी एकताको क्रममा 24 घन्टा पनि नबित्दै उहाँ निस्किनुभयो।
हजुर।
राष्ट्रिय सभागृहमा डाक्टर बाबुराम भट्टराई, अहिलेको हाम्रो नेकपा एमालेको पार्टी सदस्य अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादीको अध्यक्ष प्रचण्ड कमरेडले तिनैजनाले एकैसाथ हात उठाएर पार्टी एकताको घोषणा गरेका थियो।
हजुर।
त्यो अभियानमा म पार्टी एकताको प्रवेशमा थिएँ। तर विडम्बना डाक्टर बाबुराम भट्टराई 24 घन्टा नबित्दै उहाँ फेरि निस्किनु
हजुर।
र मेरो प्रवेश त्यो बेला नेकपाभित्र नेकपा बनाउने अभियानमा हैन, सम्भव त्यो बेला नेकपा एमाले नै थियो, त्यहाँ म चाहिँ मेरो प्रवेश भइसकेको थियो। र त्यसलाई व्यवस्थित गराउने सन्दर्भमा त्यो क्रमबद्ध रूपमा अगाडि विकास निर्माण, त्यो घटनाक्रमहरू विकास जुन हुँदै गयो त्यो क्रममा चाहिँ 74मा चुनाव पनि भयो हैन।
हजुर।
मैले नयाँ शक्तिबाट अध्यक्षमा चाहिँ लडेँ पनि, 10 नम्बर वडाको लडेँ। र वास्तवमा भन्ने हो भने यो राजनीतिक आज म तपाईँहरूको मिडियाबाट चाहिँ यो खोल्दैछु हैन।
हजुर।
म 2073मा नेकपा एमालेको सदस्य भइसकेको थिएँ।
जुन यहाँ
जुन 74को चुनाव छ त्यो बेलामा मैले फेरि नयाँ शक्तिबाट पनि उम्मेदवार दिएँ वडा अध्यक्षमा, जसको कारण नेकपा एमालेबाट उठेको उम्मेदवार जित्नुभयो हैन।
हजुर।
यो राजनीतिक घटनाक्रम हो, राजनीति हो।
हजुर जुन हजुर।
म तपाईँको जिज्ञासा म पुरा गर्छु। नेकपा एमालेमा प्रवेश गरिसकेको मान्छे नयाँ शक्तिबाट उम्मेदवार कसरी दियो?
हजुर।
तपाईँको जिज्ञासा त्यही हो।
हजुर। हजुर।
यो राजनीतिक घटनाक्रम हो। हामीले के लागिसक्यो त भन्दाखेरि, मलाई के पनि थाहा थियो त भन्दाखेरि, यो कम्युनिस्टहरूको एकता जसको नेतृत्व नेकपा एमाले गर्दैछ भन्ने कुराहरू त्यो छलफल जुन नयाँ शक्तिको केन्द्रीय सदस्य हुँदाखेरि यी कुराहरू थाहा भइसकेको थियो मलाई
हजुर।
हैन। त्यो एक चरणको छलफल भइसकेको थियो। त्यही भएर हाम्रो स्पिड के हो त भन्दाखेरि अब कम्युनिस्टहरूको एकता नेकपा एमालेको नेतृत्वले गर्छ, नेकपा समग्र नेकपा एमाले त्यो गर्दै अगाडि बढ्छ भन्ने कुरा लागिसकेको थियो। र अन्तत हामी फेरि एकचोटि कम्युनिस्टहरूको एकाधिकार होइन, कम्युनिस्टहरूको चाहिँ एकताबद्ध चाहिँ त्यो भनेको नेकपा एमाले नै हो भन्ने कुरा चाहिँ हामीले बुझिसकेका थियौँ। जसको कारणले चाहिँ नयाँ शक्ति भनेर डाक्टर बाबुराम भट्टराई बाहिर जाँदै गर्दाखेरि पनि यो अन्तत फेरि एमालेमा नै आउने हो भन्ने कुरा पनि त्यो एउटा विश्वास त मैले पाइसकेका थिएँ।
हजुर।
जसको कारणले त्यो नयाँ शक्तिमा रहेका साथीहरूलाई पनि हामीले एउटा एकताबद्ध गरेर हामीले एमाले भित्रै ल्याउनुपर्छ भन्ने अभियानमा म आफू जोडिएको हुँदा एउटा अचम्मको विषय होइन, त्यो अभियान त्यो एउटा रणनीतिक रूपमा चाहिँ नयाँ शक्तिबाट मैले उम्मेदवारी दिएँ।
हजुर।
जसको कारण मैले यति मात्र भने, जसको कारण कीर्तिपुर नगरपालिकाको वडा नम्बर 10 मा स्थानीय 74को स्थानीय चुनावमा नेकपा एमाले विजयी भएको छ। यो जगजाहेर छ।
हजुर। हजुर, जुन बेला 74 सालमा यहाँ चाहिँ 73 सालमै नेकपा एमालेको सदस्य भइसक्नु भएको थियो होइन, त्यो बेला अनि नयाँ शक्तिबाट उठ्नुभयो। अनि कतै यो नेकपा एमालेलाई यहाँलाई चाहिँ वडा अध्यक्षको उम्मेदवारी टिकट नदिएका कारण फेरि नयाँ शक्तिबाट उठ्नुभएको हो कि के हो खास?
होइन, नेकपा एमालेका साथीहरूलाई, त्यो बेलाका नेतृत्व साथीहरूलाई तपाईँहरूले सोद्धा हुन्छ,
हजुर।
मैले एमालेकोबाट टिकट कहिले पनि मागिनँ, त्यो स्तरको कुरा पनि गरेको छैन होइन।
हजुर।
अझै त भन्ने हो भने त्यो बेलाको साथीहरू जो उठ्ने हो भने म उम्मेदवार नै बन्दिनँ भनेको थिएँ होइन।
यी कुराहरू चाहिँ छन्। त्यो बेला चाहिँ स्थानीय चुनावको उम्मेदवारको लागि कुनै पनि हाम्रो त्यस्तो कुनै लबिङ नै थिएन।
हजुर हजुर, अब हामी यो यहाँले चाहिँ छोटो समयमै कीर्तिपुरमा यो जनचासोहरू उठिरहेको छ कि होइन, उठिरहेका छन्। यो छोटो समयमा यहाँ कीर्तिपुरमा नेकपा एमाले भएर धेरै वर्ष अनुभव बटुलिसकेका कार्यकर्ताहरू, नेताहरू छन्, तर तपाईँले चाहिँ छोटो समयमै नेकपा एमाले प्रवेश गर्नुभयो, मेयरको उम्मेदवारी लिनुभयो होइन, मेयरको उम्मेदवारी टिकट लिनुभयो। अनि भन्छन् कि यहाँ चाहिँ यो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नजिकको व्यक्ति, नातेदारको व्यक्ति भएका कारण तपाईँ चाहिँ यो छोटो समयमै यहाँसम्म पुग्नु भएको भन्नेहरू छन्। अब यो विषयमा कसरी पुष्टि गर्नुहुन्छ यहाँ?
यो अब साथीहरूले कसरी बुझ्नु भएको छ, म त्यसलाई चाहिँ ठुलो चासोको विषय बनाउँदिनँ।
हजुर
तर म तपाईँहरूलाई यति भन्न चाहन्छु कि तपाईँहरूको मिडियाबाट के भन्न चाहन्छु भने, म नयाँ शक्तिबाट पार्टी एकताको क्रममा आउँदाखेरि पार्टी प्रवेश भनौँ या एकता भनौँ, पार्टी प्रवेश नै भनौँ, म पार्टी प्रवेश गर्दा नेकपा एमाले भित्र पनि, नेकपाभित्र पनि केन्द्रीय सदस्यकै लागि लबिङमा पार्टी एकतामा थिएँ, पार्टी प्रवेशमा थिएँ र म सँगसँगै मेरा नेताहरू, सहयोगी साथीहरू अहिले पनि नेकपा एमाले भित्र केन्द्रीय सदस्य छन्।
हजुर,
अधिकांश साथीहरू प्रदेश कमिटीको सदस्य छन्, तर म जिल्ला सदस्य मात्र बने। अब भन्नुहोस्, मैले कहाँको चाहिँ मैले चाहिँ लबिङ गरेँ?
सुरुमा त हजुर
मैले 10 नम्बर क्षेत्र, विशेष गरी कीर्तिपुरको राजनीतिक भूगोललाई हेरेर मैले यहाँ सङ्गठनलाई बनाउनुपर्छ, सङ्गठन बनाउनको लागि मेरो योगदान छ, मैले योगदान पुर्याउनु पर्छ भनेर म जिल्लामा बसेँ।
हजुर, अनि सुरुमा त केन्द्रीय सदस्य नि।
भनेपछि सुरुमा होइन, यो भ्रम हटाउनुपर्छ। सुरुमै जिल्ला सदस्य हो। जब नेकपाभित्र पूर्व माओवादी र पूर्व एमालेको जुन एउटा खिचोलो पार्टीभित्र चाहिँ जुन एउटा गन्थन सुरु भयो, जुन पार्टीलाई अप्ठ्यारो अवस्था सिर्जना ल्यायो, त्यो अवस्थामा पार्टीले आवश्यकता ठानेर केन्द्रीय सदस्य बनाएको हो बिचमा।
हजुर
र त्यो पनि केन्द्रीय सदस्य हुने साथीहरू, केन्द्रीय सदस्य यदि इच्छा व्यक्त गर्ने साथीहरू केन्द्रीय सदस्य नै हुनुहोस्, हाम्रो त्यसमा कुनै रोकटोक छैन र तपाईँहरू स्वस्फूर्त रूपमा स्वविवेकले पार्टीलाई कहाँनिर आवश्यकता छ त्यो महसुस गरेर तपाईँहरू त्यो पदीय जिम्मेवारी लिन सक्नुहुन्छ भनेर स्वस्फूर्त छोड्दाखेरि म अहिले मेरो हैसियत केन्द्रीय सदस्यमा जानु होइन र मेरो आवश्यकता मेरो भूगोललाई छ, केन्द्रीय सदस्य भएर होइन, म जिल्लामै बसेर भूगोलसँग जोडेर नै काम गर्न चाहन्छु भनेर भूगोलमा जोडिने गरी काठमाडौँ जिल्लाको सदस्य बनेको साथी हुँ म।
हजुर
र म अहिले तपाईँहरूलाई पुनः एकचोटि भन्न चाहन्छु, नयाँ शक्तिको केन्द्रीय सदस्य पार्टी प्रवेश भनौँ या एकताको प्रवेशमा केन्द्रीय सदस्यको लबिङ गरेर मैले मात्र यो मेरो कमजोरी होइन, यो मेरो बाध्यता पनि होइन, यो मेरो अधिकारको कुरा हो। अधिकांश साथीहरू केन्द्रीय सदस्यको लागि लबिङ गरेर तपाईँ मलाई यो स्वार्थी बनोस्, अवसरवादी बनोस्, होइन, एउटा पार्टी अर्को पार्टीसँग एकता गरिरहँदा, प्रवेश गरिरहँदाखेरि यो मेरो मात्र होइन, आम राजनीतिक कार्यकर्ताहरूले गर्ने यही हो, होइन।
हजुर, भनेपछि
मैले भन्नु खोजेको यति मात्र हो कि जुन भ्रम फैलाइएको छ त्यो भ्रम होइन, त्यसमा कुनै सत्यता छैन। म नेकपा माओवादीबाट तल भूगोलदेखि राजनीति गरेर आएको मान्छे हुँ। आदरणीय नेताहरूले प्रशिक्षण दिँदै, प्रशिक्षण लिँदै आएको कार्यकर्ता हुँ। सामाजिक अभियानहरू अगाडि बढाउँदै, सामाजिक अभियानहरू काम गर्दै समाज रूपान्तरणमा आफ्नो भूमिका छ भनेर त्यो महसुस गर्दै त्यही दृढ सङ्कल्पको साथ अगाडि बढेको म राजनीतिक कार्यकर्ता हुँ।
हजुर, भनेपछि केशरनजी, जुन जनताहरूमा चाहिँ चर्चा परिचर्चाको विषय बनिरहेको, यहाँ चाहिँ केपी शर्मा ओली, पार्टी अध्यक्ष केपी शर्मा ओलीको नातेदार भएको नाताले यहाँसम्म पुग्नु भएको होइन, तपाईँको आफ्नै यो।
यो होइन, यो भ्रम चाहिँ होइन। तर अहिले मैले चाहिँ अघि नै तपाईँको प्रश्नमा चाहिँ अझै बाँकी थियो, अहिले मैले नेकपा एमालेबाट चाहिँ मेयरमा चाहिँ दावेदार लिएँ, एकैचोटि मेयरमा पाएँ भने मलाई त कस्तो लाग्यो, मैले वरदानै पाएँ जस्तो ठान्छन् कि क्या हो साथीहरू।
हजुर हजुर। हजुर।
मलाई याद छ पार्टी एकताको क्रममा जोड्दै गर्दाखेरि हाम्रा यहाँका साथीहरूले यस कमरेड तपाईँ एक कार्यकाल नै पनि उठ्दिनँ भनेर चाहिँ एउटा भद्र सहमतिमा चाहिँ हस्ताक्षर गरिदिनुपर्छ भनेर भन्दै थियो। मलाई याद छ, अहिले नाम लिन आवश्यक ठान्दिनँ।
हजुर।
म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामी नेवार समुदाय साथीहरू जो एउटा न एउटा आफ्नो गुठीमा आबद्ध हुनुहुन्छ, परापूर्वकालदेखि चलिआएको गुठी त हामीले समय सापेक्षिक रूपमा परिमार्जन गर्छौँ, अझै व्यवस्थित बनाउँछौँ, अझै आधुनिकरण गराउँछौँ भने यो त राजनीति हो, यो त राजनीति त खुला मैदान हो,
हजुर।
सबैलाई खुल्ला त्यत्तिकै अवसर छ। यो त अध्याय परिवर्तन गर्ने युग हो, त्यो प्लेटफर्म हो। त्यही भएर के भन्नु भने मैले आफ्नो पनि उम्मेदवारी दर्ता गरेँ। अब परिस्थिति समयले माग्यो, म आफू पनि उम्मेदवार दिने भनेर हामीले उम्मेदवार दियौँ। नगर कमिटीले, आधिकारिक कमिटीले सिफारिस गरेर पठायो। सिफारिस गरेर पठाएकोमा पार्टीले निर्णय गरेर पठायो।
हजुर। अनि भनिन्छ नि जुन यहाँले अध्याय भन्नुभयो होइन, अहिले यहाँ चाहिँ मेयर उम्मेदवार भइसक्नु भएपछि यहाँ चाहिँ राजनीतिक विश्लेषकहरू, यो बुद्धिजीवीहरू, चेतनशील व्यक्तित्वहरू के भन्नुहुन्छ भने होइन, अवश्य पनि नेकपा एमालेभित्र कीर्तिपुरमा यो अध्याय परिवर्तन भएकै हो, कार्य केशरत्नजीले गर्नुभयो भन्ने सुनिन्छ। किनकि
होइन, म यसरी चाहिँ फेरि यसरी पनि व्याख्या गर्न चाहन्न। मेरो उम्मेदवारी परेको कारणले मात्र अध्याय भन्न चाहन्न क्या, त्यो गलत अर्थले बुझ्नु हुँदैन। म के भन्न चाहन्छु भने
होइन, पुराना नेकपा एमालेका पुराना कम्युनिस्ट, पुराना नेकपा एमालेका यहाँका नेता कार्यकर्ताहरूलाई त जिल्लो पर्यो नि।
योभन्दा अगाडिको होइन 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 होइन, बुझाइमै फरक भयो, होइन बुझाइमै फरक भयो। अहिले योभन्दा अगाडिको स्थानीय सरकारको नेतृत्व पनि नेकपा एमालेको नै थियो,
हजुर।
हैन। नेकपा एमाले नै चाहिँ स्थानीय सरकार चाहिँ चलाएको हो र नेकपा एमालेको नेतृत्वले चलाएको स्थानीय सरकारले जुन एउटा लोक कल्याणकारी कामहरू गरेको छ, जुन लोक कल्याणकारी कामहरूलाई चाहिँ हामीले पूर्णता दिनुपर्छ र त्यो भनिरहँदाखेरि हामीले नेतृत्वको पनि अब हामीले चाहिँ विकास गर्नुपर्छ। तपाईँ हामीले आज म खुलेर भन्न चाहन्छु, कीर्तिपुर क्षेत्रबाट अब केन्द्रीय स्तरको नेतृत्वको विकास गर्नुपर्छ र जुन विगतको स्थानीय सरकारको नेतृत्व गर्नुभएको छ हाम्रो आदरणीय प्रदेश कमिटी सदस्य रमेश महर्जनले भनेपछि एक कार्यकाल उहाँले सफलतापूर्वक त्यो नेतृत्व पुरा गरिसकेको हुँदा अब हामीले उहाँको थप नेतृत्व विकास गराउनुपर्छ र उहाँलाई प्रदेश कमिटी या चाहिँ केन्द्रसम्मको पनि नेतृत्व विकास गराउनको लागि त्यो प्लेटफर्म चाहिँ हामी जस्ता कार्यकर्ताहरूले बनाउनुपर्छ र त्यो बनिरहँदाखेरि सहज तरिकाले नेतृत्व हस्तान्तरण गर्ने एउटा कल्चर पनि डेभलप गराउनुपर्छ भन्ने कुरो हाम्रो माग हो कि मैले अध्याय परिवर्तन गर्न खोज्ने भन्ने कारण चाहिँ त्यो हो, होइन।
हजुर।
यहाँ त कसरी बुझ्यो भने मैले अध्याय परिवर्तन गर्नु भनेको त एउटा सोचिरहेको थिएँ, एउटा आएको होइन, एउटा कहीँ कतै चाहिँ यो छलाङ मारेको हो कि होइन, कहीँ कतै हामीले यो चाहिँ बडो चाहिँ होइन आश्चर्यजनक हो कि भन्ने कुरा त्यो होइन।
होइन हजुर, होइन युवा नेतृत्व, युवा हुनुहुन्छ तपाईँ होइन, युवा नेतृत्व चाहिन्छ भन्ने यहाँका कीर्तिपुर बासिन्दाहरूको आवाज पनि हो। अब कीर्तिपुरमा युवा नेतृत्व चाहिन्छ। अनि यहाँ चाहिँ यो पुराना यो नेकपा एमालेका नेता कार्यकर्ताहरू भनौँ होइन, अब जुन कि अब यही यो चुनावकै स्थानीय चुनावकै सन्दर्भको कुरा गर्ने हो भने अहिले चर्चा परिचर्चा भइरहेको छ कि त्यहाँनिर अन्तिम दिन यो मनोनयन दर्ता गर्ने, अनि जुन बेला चाहिँ यो बिहान 10 बजेसम्म रमेश महर्जनजीको मेयर उम्मेदवारी थियो, नाउँ थियो, तर अकस्मात परिवर्तन भयो, केशरत्न बज्राचार्यको नाम होइन। अनि यहाँ चाहिँ यो यहाँ चाहिँ भन्ने होइन, एउटा कुरा चर्चा परिचर्चा के हो भने केशरत्नजी र यो युवा सङ्घको हिमेशजी चाहिँ दौडेर बालकोट पुग्नुभयो, बालकोटबाट चाहिँ उलटपुलट भएर केशरत्नजीको नाउँ आयो, रमेशजीको नाउँ काटियो भन्ने पनि यहाँ कीर्तिपुरमा सुन्नमा आएको छैन।
म मिडिया साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु,
अब यसले चाहिँ तपाईँले चिर्नै पर्छ नि।
यो हेर्नुहोस्, म विशेष विशेष धन्यवाद गर्न चाहन्छु।
हजुर
यो तपाईँहरूको मिडियाबाट आज मलाई सब चिन्ने मौका दिनुभएको छ। पार्टीले स्पष्ट रूपमा चाहिँ निर्देशन दिएको थियो कि पार्टीको आधिकारिक निर्णय नआएसम्म कसैले पनि सामाजिक सञ्जालमा नहाल्नु, हैन, कसैले पनि प्रचार नगर्नु, कसैले पनि नबोल्नु, पार्टीको निर्देशन नै थियो, हैन।
हजुर
हाम्रो सिफारिस गएको कस कसको मेयरमा? म केशरत्न बज्राचार्य, हाम्रो निवर्तमान मेयर रमेश महर्जन र लक्ष्मी कुमार महर्जन, तिनजनाको सिफारिस भएर गएको थियो।
हजुर हजुर
म मिडिया साथीहरूलाई चाहिँ अनुरोध के गर्न चाहन्छु भने केही केही मिडिया साथीहरूले सही सूचना दिनुपर्छ।
हजुर
मिडिया साथीहरूलाई यसो लाग्दैछ, हैन, बाहिर बजारमा यसो हल्ला हुँदैछ भनेर त्यसैलाई टेकेर न्युज बनाएर चाहिँ जुन चाहिँ मैले तपाईँहरूको मिडियालाई भन्न खोजेँ होइन, यो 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 मैले आम रूपमा चाहिँ अनुरोध गर्न खोजेको फेसबुकमा, होइन, फेसबुकमा जसरी प्रचारबाजी भयो यसको परिणाम हो यो, होइन।
हजुर जुन फेसबुक त प्रचार हजुर
तपाईँले सुन्नुभयो नि त, हाम्रो आदरणीय नगर इन्चार्ज लक्ष्मी कुमार दाईको पनि त बजारी हल्ला भएकै हो नि।
हजुर
बजार हल्ला भयो, गराइयो, गरियो, म केही डिस्कस त्यसमा कुनै डिस्कस गर्नै चाहन्न। हल्ला त भएकै हो, होइन, हल्ला त भएकै हो, होइन, हल्ला त भएकै हो।
होइन, हावा नचली पात हलिँदैन भन्छ नि होइन। हजुर
त्यसपछि फेरि रमेश सर र बिन्दुको पनि हल्ला भएकै हो, गराइयो गरियो, होइन, जे जे भयो भयो गराइयो, होइन।
हजुर हजुर
र त्यो अस्तिको 12 गतेभन्दा 3 दिन अगाडि पनि त केशरत्न बज्राचार्य र लक्ष्मी काफ्लेको भनेर हल्ला त भएकै हो, होइन।
हजुर
हामीलाई चाहिँ यसो हुँदैछ भन्ने खालको चाहिँ सूचना पनि आएकै हो। सायद मैले पनि यसो हुँदैछ भन्ने खालको सूचना आएकै भरमा मैले पनि केही साथीहरू मार्फत या कोही कुनै मार्फत त्यो हल्ला फिजाएको भए म के हुन्थ्यो?
हजुर
त्यही भएर चाहिँ यस्ता हल्लाहरू आउने बित्तिकै हामीले यो कसरी यस्तो भयो, पार्टीले स्पष्ट रूपमा, होइन, पार्टीले स्पष्ट रूपमा भनेकै थियो आधिकारिक निर्णय नआएसम्म कोही कतै नबोल्नु,
हजुर
कहीँ कतै चाहिँ त्यो प्रचारबाजी नगर्नु भनेको थियो, होइन। त्यही भएर चाहिँ जुन साथीहरूले चाहिँ भ्रम सिर्जना गर्न खोजेको छ त्यो होइन। मलाई जहाँसम्म लाग्छ जिम्मेवार साथीहरूले पनि यो भ्रम फैलाएको होइन।
हजुर
यो त्यस्ता कोही शुभचिन्तक साथीहरू होला जो फलानु आइदियो भने मलाई सहज हुन्छ, जो फलानु आयो भने मलाई असहज हुन्छ भन्ने खालको केही साथीहरू होला, होलाको कुरा गर्दैछ होला, जो साथीहरूले यो अफवाह फैलायो। त्यही भएर चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु यो मिडिया मार्फत, मेरो दाबी किन होइन, म उम्मेदवार किन भएँ भन्ने कुरा चाहिँ त्यहाँबाट जोड्न चाहन्छु।
हजुर हजुर
म सामाजिक अभियानमा लागेको, सामाजिक अभियानबाट नै अब त्यो सामाजिक अभियानमा लाग्दै गर्दाखेरि समाज रूपान्तरण गर्नको लागि सामाजिक कार्यकर्ता मात्र भएर होइन, राजनीतिक कार्यकर्ता पनि हुनु जरुरी छ। किनभने त्यो उद्देश्य पुरा गर्ने, त्यो दृढ सङ्कल्प चाहिँ पुरा गर्ने स्थान के हो त भन्दाखेरि त्यो स्थानीय सरकार हो। अहिले स्थानीय सरकार हरेक दृष्टिकोणबाट, हरेक प्रशासनबाट, हरेक एङ्गलबाट चाहिँ ऊ सक्षम छ। किनभने संविधानले नै त्यो अधिकार दिएको छ स्थानीय सरकारलाई, जहाँ कार्यपालिका पनि छ, व्यवस्थापिका पनि छ, न्यायपालिका पनि छ, जसको नीति ऊ आफै बनाउँछ, नीति तथा कार्यक्रम आफै बनाउँछ, बजेट तर्जुमा आफै गर्छ, हैन। भनेपछि जुन स्थानीय पालिका अहिले स्थानीय सरकार बनेको छ, यदि स्थानीय सरकारमा नेतृत्व गर्ने नेता जुन लिडर छ त्यो जनताको कार्यकर्ता हो।
हजुर
म त्यो निर्वाचित भएर जाने, म 5 वर्ष त्यहाँ सरकारी जागिर खान जान लागेको होइन, म 5 वर्ष जनताको काम गर्नै जान लागेको हो, जनताको कार्यकर्ता भएर, जनताको पिउन भएर, जनताको मूल मर्मलाई, भावनालाई कदर गरेर त्यो समस्या समाधान गर्नको लागि जाने हो भन्ने कुरा त्यो स्पिरिट त बुझ्नैपर्छ।
हजुर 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 अवश्य पनि के छ होइन। अब हाम्रो कुराकानी त बाँकी नै छ होइन। अब जुन कि यहाँको उम्मेदवारी परिसकेपछि नेकपा एमाले भित्रै एक पक्ष चाहिँ यहाँको उम्मेदवारीप्रति असन्तुष्ट हुनुभयो होइन। अब त्यो असन्तुष्टलाई यो चुनावी दौरानमा म कसरी मिलाउनु भएको छ, जस्तै कि जो
अनि मलाई त मिलाउनु भएको छैन, मलाई त मिलिसक्यो भन्छु म त।
हजुर
म त मिलिसक्यो भन्छु। किन भन्दाखेरि मिडियामा भएको एउटा भ्रमपूर्ण घटनाको क्रमले चाहिँ यी घटनाहरू दुर्घटना भए र त्यसपछि भोलि नै हामीले चाहिँ यो घटनाप्रति चाहिँ हामीले समीक्षा गर्दै छलफल प्रक्रियालाई अगाडि बढाएका छौँ र जसको परिणाम, जसको चाहिँ रिजल्ट के हो त भन्दाखेरि निवर्तमान मेयर हाम्रो आदरणीय प्रदेश कमिटी सदस्य रमेश महर्जन, जुन अहिलेको निर्वाचन परिचालन कमिटीको संयोजक हुनुहुन्छ हैन, र सहसंयोजक हाम्रो जिल्ला कमिटीको सदस्य निवर्तमान उपप्रमुख सरस्वती रिजाल खड्का सहसंयोजक हुनुहुन्छ।
हजुर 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 हजुर
यो निर्वाचन परिचालनको सचिव अहिलेको नगर अध्यक्ष राधाकृष्ण बस्नेतज्यू सचिवज्यू हुनुहुन्छ।
हजुर हजुर।
भनेपछि त हामी त मिलिसक्यौँ भन्छ कि जुन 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 चाहिँ भ्रम चाहिँ थियो, जुन कम्युनिकेसन ग्याप थियो हैन, केही साथीहरूले त्यो कम्युनिकेसन ग्यापमा चाहिँ जुन एउटा चाहिँ आफ्नो आफ्नो निज स्वार्थहरू पुरा गर्ने एउटा सकिन्छ कि भन्ने एउटा स्वार्थ समूह चाहिँ त्यसमा सक्रिय भएको थिए, उहाँहरू पनि यो अभियानमा जोडिएको अवस्था छ।
भनेपछि जुन भ्रम चाहिँ हजुर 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 भनेपछि अब यो निसन्देह कुनै पनि यो भेदभाव चाहिँ व्यवहार छैन।
विवाद छैन, विवाद छैन,
अब भनौँ कि यहाँ त कीर्तिपुर नगरपालिकाभित्रको मेयर उम्मेदवारहरूमा, विभिन्न पार्टीका मेयर उम्मेदवारहरूमा कान्छो उम्मेदवार हुन्छ तपाईँ होइन, युवा जोसका साथ।
एकदम
अब यहाँले के लाग्छ, यो तपाईँ जितिन्छ त?
जितिन्छ कि होइन, जनताले जिताइन्छ, जनताले जिताइन्छ।
जनताले जिताइन्छ।
कारण किन म भन्न चाहन्छु क्या, कारण किन त भन्दाखेरि अहिले जुन जुन दलबाट उम्मेदवारी दिनुभएको छ, म दलको नाम पनि लिन चाहन्न र उम्मेदवारको व्यक्तिहरूको नाम पनि लिन चाहन्न।
हजुर हजुर
जुन जुन दलबाट उम्मेदवार दिएका हाम्रा आदरणीय नेताहरू हुनुहुन्छ, म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने सायद कुरा गर्दैछु, सायद कीर्तिपुरको समसामयिक विषयवस्तुहरू हिजो त्यत्रो राजनीति गरेका साथीहरू हुनुहुन्छ, आधा जीवन राजनीति बिताइसकेको छ, त्यही भएर उम्मेदवार दिनुपर्छ, त्यही भएर जिताइनुपर्छ, यो हो, यो स्पिड हो हैन हैन।
हजुर यो चुनावी प्रचारमा।
कीर्तिपुरको समस्या समाधानको लागि हामीले उम्मेदवार छान्ने कि हैन, राजनीतिमा दशकौँ जीवन बिताइसक्यो, त्यही भएर उहाँलाई न्याय दिनुपर्छ भनेर जिताउने हो।
हजुर
तर म के भन्छु त भन्दाखेरि यदि हामीले साँच्चै कीर्तिपुरको समस्या समाधान गर्ने हो, तत्तत् समस्याहरू यो समस्या समाधान गर्नु हो भने अब नयाँ सोच, नयाँ विचार, नयाँ इच्छा शक्ति, नयाँ त्यो दृढ सङ्कल्पका साथ जो उम्मेदवार आउँछ त्यसलाई जिताउनुपर्छ।
हजुर
म अझै मलाई नै जिताउने भन्दिनँ, अझै भन्दिनँ। म के भन्छु त भन्दाखेरि कीर्तिपुरको समस्याहरू हामीले शिक्षा, स्वास्थ्य, रोजगार सबै नेता कमरेडहरूले, सबै आदरणीय नेता जोसुकै पार्टीका साथीहरूले होस् भन्ने कुरा यही हो।
हजुर
शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बाँस कपास होइन, यहाँको सामाजिक सुरक्षाका विषयहरू, लोक कल्याणकारी राज्य बनाउँछु, लोक कल्याणकारी म स्थानीय नगरपालिका बनाउँछु भन्ने यही हो।
हजुर हजुर।
म पनि भन्छु, यही भन्छु।
अवश्य अघि मैले जुन भने तपाईँ कान्छो उम्मेदवार हुनुहुन्छ मेयर पदमा होइन, अब जुन कि नयाँ सोच, युवा जोस, अब भन्नुहोस् कि यो कीर्तिपुरको लागि यहाँको भिजन त भन्नै पर्छ हाम्रो दर्शकहरूले होइन, कीर्तिपुर अनि कीर्तिपुरका बासिन्दा अनि युवा जोसको लागि, हाम्रो युवा वर्गको लागि, कीर्तिपुरको युवा वर्गको लागि यहाँको नयाँ भिजन के छ जुन कि पहिले यो?
तर हो एकदम। नम्बर 1, म ठ्याक्क अपोजिटबाट आउँछु।
हजुर
तपाईँ हामी सबैले चाहिँ जो विद्यार्थी हुनुहुन्छ, विद्यार्थी नभए पनि इतिहास सुन्छौँ पनि हामी, तपाईँ हामी सबैले चाहिँ कीर्तिपुरको इतिहास पढौँ या नेपालकै इतिहास पढ्यौँ भने कीर्तिपुर भन्ने बित्तिकै राज्य एकीकरण पृथ्वीनारायण शाहले जुन राज्य एकीकरण गरेको छ, त्यो राज्य एकीकरणको दौरानमा 3 पटक लडाइँ गरेर मात्र जितेको कीर्तिपुर भनेर हामी पढ्छौँ।
हजुर
भनेपछि मैले भन्न खोजेको के हो त भन्दाखेरि नेपालको कुन्ना काप्चामा रहेका विद्यार्थीहरूले पनि कीर्तिपुर भन्ने शब्द सुनेको छ, कीर्तिपुर भन्ने विषयमा उहाँले बुझ्नु भएको छ, अध्ययन गरेको छ, इतिहास पढेका विद्यार्थीहरूले सबैले पढेको छ।
जुन इतिहास पढेका विद्यार्थीहरू हजुर
भनेपछि यस्तो इतिहास बोकेको कीर्तिपुर ऐतिहासिक र सांस्कृतिक रूपमा चाहिँ कीर्तिपुर कीर्तिपुर नै बनाउन सकेनौँ कि जस्तो लाग्छ मलाई। त्यो बनाउनको लागि हामीले एक खालको रणनीति बनाएनौँ कि जस्तो पनि लाग्छ। त्यही भएर अझै पनि ढिला भएको छैन, अझै पनि ढिलो भएको छैन। कीर्तिपुरलाई एउटा सांस्कृतिक नगर त घोषणा गरिसकियो हाम्रै स्थानीय सरकारको नेतृत्व, हाम्रै नेकपा एमालेकै नेतृत्व रहेको रमेश महर्जनको नेतृत्वमा रहेको त्यो स्थानीय सरकारले कीर्तिपुरलाई सांस्कृतिक नगर, एउटा ऐतिहासिक नगर घोषणा गरिसकेको अवस्था छ। त्यसलाई सार्थकतामा पुर्याउनको लागि पनि नेकपा एमालेबाट उठेका उम्मेदवारहरूलाई जिताउन जरुरी छ र त्यसमा युवा साथीहरू हामी आएका छौँ। युवा साथीहरूको सामूहिक नेतृत्वको भावना विकास गरेर सबैले एउटा आफ्नो स्वामित्व अपनत्व गर्न सक्ने गरी चाहिँ हामीले काम गर्नुपर्छ। विकास निर्माणका यहाँका भौतिक पूर्वाधारका होस् या चाहिँ सामाजिक विषयवस्तुहरूका मुद्दाहरूमा चाहिँ उत्थान गरेर त्यसको समाधान गर्नको लागि होस्। म विनम्र अनुरोध के गर्न चाहन्छु भने हामी जस्ता युवाहरूले के चाहँदैनन् त भन्दाखेरि समस्या देखाइरहने, समस्या जिउका त्युँ राखिराख्ने, समाधान गरेको जस्तो पनि देखाउने, तर समाधान गर्नमा चाहिँ अग्रसर नहुने अनि त्यसैमा राजनीति गरिरहने, यसको चाहिँ चिर्नुपर्छ। यो परिपाटी चाहिँ युवा समूहले, अहिलेको युवा नेतृत्वले त्यो चिरेर जानुपर्छ। त्यसको सुरुवात आम युवा वर्गको नेतृत्वको रूपमा म आफू उभिएको छु। मलाई विश्वास छ म आफू उभिएको एउटा पात्र मात्र हुँ र सम्पूर्ण युवाहरू उभिएको रूपमा नै म त्यो मनोभावनालाई बुझेर काम गर्नेछु।
हजुर
म यति चाहिँ भन्न चाहन्छु। र अर्को कुरो शिक्षामा पनि अघिल्लो स्थानीय सरकारले पनि हाम्रो धेरै काम गरेका छौँ। शिक्षामा हामीले राज्यले नै 12 कक्षासम्म चाहिँ निःशुल्क भनेको छ।
हजुर
हामीले अब कीर्तिपुरभित्र रहेका सरकारी सामुदायिक विद्यालयहरू 10वटा छन्। मलाई जहाँसम्म लाग्छ 2वटा निम्न माध्यमिक छन्, जसले गर्दा 12वटा हुन्छ। भनेपछि ती सामुदायिक विद्यालयहरूलाई भौतिक पूर्वाधारको पनि विकास गरेर एउटा प्राविधिक विद्यालयको रूपमा पनि केही विद्यालयहरूलाई प्राविधिक एक दुईवटा चाहिँ हामीले प्राविधिक विद्यालयहरूको रूपमा पनि क्षमता विकास गरेर हामीले एउटा निजी विद्यालयको स्तरसम्म चाहिँ रिजल्ट दिन सक्ने गरी त्यो हामीले बनाउँछौँ।
हजुर
तपाईँ हामीलाई दुःख, म एउटा विद्यालयको व्यवस्थापन समितिको सदस्यमा पनि बसिसकेको अनुभव छ हैन। राज्यले सरकारी सामुदायिक विद्यालयहरूमा त्यत्रो लगानी गरेको छ हैन, तर रिजल्ट चाहिँ हामीले लगानी गरेको अनुसारको रिजल्ट चाहिँ हामीले दिन सकिरहेको छैनौँ। हामी कहाँनिर कमजोरी भइरहेछौँ हैन।
हजुर
त्यही भएर चाहिँ हामीले के भन्छौँ भन्दाखेरि अब स्थानीय सरकारले ती सरकारी सामुदायिक विद्यालयहरूको पूर्ण स्वामित्व लिएर अभिभावकत्व ग्रहण गरेर उहाँहरूको त्यो सामुदायिक विद्यालयहरूको भौतिक संरचना पनि र त्यसको एउटा शिक्षणको पठन पाठनमा पनि हामीले व्यवस्थित तरिकाले विद्यालय व्यवस्थापन गर्नेछौँ।
हजुर। अनि कुनै पनि राजनीतिक पार्टीका जस्तै व्यक्तित्वहरू भन्नुहुन्छ कि राजनीतिक व्यक्तिहरू नै स्कुलभित्र यो व्यवस्थापन पक्षमा भित्र प्रवेश गरेकै कारण चाहिँ स्कुलको उत्थान हुन नसकेको भन्छन्,
तपाईँलाई त्यस्तो लाग्छ?
जुन भन्छन् नि, किनकि
होइन, त्यस्तो होइन, यो संस्कारको कुरा हो। राजनीति के, राजनीति आफैमा नराम्रो हो, राजनीति आफैमा नराम्रो होइन नि त,
हजुर हजुर
होइन। राजनीति के का लागि? राजनीति विकासका लागि, राजनीति समृद्धिका लागि, होइन।
हजुर
राजनीति नयाँ, अझ त राजनीति त साइन्स हो जसले आविष्कार गर्छ, नयाँ नयाँ कुराहरू पत्ता लगाउँछ, होइन। भने जस्तै राजनीति हिजोको भन्दा भोलिको भविष्य सुनिश्चित होस् भनेर राजनीति गर्ने हो। तर विडम्बना के त भन्दाखेरि राजनीतिको नाममा कुसंस्कार भयो क्या। राजनीतिको नाममा विकृति, आफ्नो निज स्वार्थ पुरा गर्नको लागि चाहिँ राजनीतिलाई खराब बनाइयो हो, यो चिर्नु छ।
हजुर
त्यही भएर साँच्चीकै राजनीति नै गरेको भए त त्यो सङ्गठन त राम्रो हुनुपर्ने, तर के भइदियो भन्दाखेरि राजनीतिको खोल ओढेर त्यहाँ विकृति सिर्जना गर्थ्यो, होइन।
हजुर हजुर। अब यहाँ चाहिँ जुन
त्यही भएर म के अनुरोध गर्न चाहन्छु भने साँच्चीकै राजनीति गरेकै हो भने इमान्दारीपूर्वक राजनीति गर्नु जरुरी छ।
हजुर हजुर भनेपछि यहाँ चाहिँ मेयरमा जित्नुभयो भने यो कीर्तिपुरभित्रको सामुदायिक विद्यालयहरूको व्यवस्थापन पक्ष चाहिँ परिवर्तन हुन्छ।
परिवर्तन मात्र होइन, पूर्ण रूपमा त्यसको अभिभावकत्व ग्रहण गर्छ। अभिभावकत्व ग्रहण गरेर त्यहाँको व्यवस्थापनदेखि लिएर त्यहाँको भौतिक संरचनाहरू, इन्फ्रास्ट्रक्चरदेखि लिएर जुन एउटा पठन पाठनको जुन एउटा त्यही प्राविधिक टेक्निकल कुराहरू छन् त्यसमा पनि व्यवस्थापन गरेर एउटा उच्च शिक्षाको एउटा उच्च चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यो रिजल्ट निकाल्नको लागि चाहिँ हामीले चाहिँ त्यो व्यवस्थापन चाहिँ हामी गर्छौँ नै।
हजुर। अवश्य पनि। अब भनेपछि अब हामी फेरि चुनावकै सन्दर्भमा
हुन्छ।
अब जुन यहाँ जित्नुभयो भने धेरै राजनीतिक पार्टीहरू चाहिँ यो नगरपालिकाको काम कारबाहीप्रति सन्तुष्ट देखिँदैन होइन। अब यहाँ मेयरमा जित्नुभयो भने नगरपालिकाले कुन मोडतिर लानुहुन्छ तपाईँले? अहिले के ठिक छ कि नयाँ ढङ्गबाट कसरी लानुहुन्छ?
अहिले होइन, अहिले यसो पूर्ण रूपमा चाहिँ अघिल्लो सरकारले पूर्ण रूपमा त्यसलाई चाहिँ व्यवस्थापनमा प्रशासनमा बनाउनु, अझै जनताले सहज तरिकाले सेवा पाओस् हैन, एउटा प्रविधि मैत्री होस् भन्ने हिसाबमा काम गर्न खोजिएको छ।
हजुर
के के काम गरेको पनि छ, के के काम पुरा गर्न बाँकी छ।
हजुर
त्यो प्रविधि मैत्री बनाउनको लागि चाहिँ हामी पूर्ण रूपमा लाग्नेछौँ र प्रविधि मैत्री हामी बनाउँछौँ नै, त्यो बनाउनै पर्छ, त्यो बनाउनै पर्छ। त्यही भएर चाहिँ प्रशासनलाई अलिकति हामीले राजनीतिक पात्रहरूले चाहिँ यो प्रशासन ब्युरोक्रेट र राजनीतिक नेतृत्वमा जुन हामीले एउटा सहकार्य गराउने खालको एउटा चाहिँ कमी कमजोरी भइरहेको छ, त्यसलाई हामीले चाहिँ कहाँनिर खाल्डो छ त्यो पहिचान गरेर ती खाल्डाहरू पुर्नेछौँ।
हजुर
र एउटा प्रशासनमा जुन ब्युरोक्रेट साथीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँहरू पनि अध्ययन गरेर एउटा राज्यको सेवा गर्छु, राष्ट्र सेवक हुन् उहाँहरू पनि।
हजुर
त्यही भएर चाहिँ हामी राजनीतिक पात्रहरूले, राजनीतिक लिडरहरूले पनि उहाँहरूको क्षमताको उचित मूल्याङ्कन गर्नुपर्छ
हजुर
र ती राष्ट्र सेवक कर्मचारीले पनि यी सामाजिक अभियानहरू गर्दै देशलाई परिवर्तन गर्छु भनेर दृढ सङ्कल्पका बोकेर आएको नेतृत्वहरूको सम्मान गर्नुपर्छ। उहाँहरूको भिजन अनुसार हामीले काम गर्नुपर्छ भन्ने एउटा भावनात्मक विकास गरेर हामी सहकार्य गराएर हामी अगाडि लैजान्छौँ, सह अस्तित्व कायम गराउँछौँ हामी।
हजुर हजुर हजुर। केशरत्नजी, हामी हाम्रो नगर सरोकार कार्यक्रममा अन्तिम अन्तिम चरणमा छौँ होइन। अनि नगर सरोकार कार्यक्रम हाम्रो जनताहरूलाई सुसूचित गर्ने एक विशेष कार्यक्रम हो यो स्थानीय निर्वाचन सम्बन्धी होइन। अब फेरि पनि जनताको एउटा गुनासो चाहिँ यहाँले चाहिँ चिर्नै पर्छ आज, जुन कुरा कि जुन तपाईँले चाहिँ यो छोटो अवधिमा चाहिँ यो मेयर हुनुभयो अनि यहाँ भन्ने गरिन्छ कि होइन होइन होइन
होइन, मेरो समय अलिकति खेर गयो जस्तो लाग्यो। यो छ नि, म विनम्र अनुरोध गर्न चाहन्छु, मेरो समय खेर गयो जस्तो लाग्छ। किनभने छोटो अवधिमा मैले मेरो चाहिँ दाबी पाएँ भन्ने कुरा चाहिँ त्यो
होइन, जनताको गुनासोलाई चाहिँ चिर्नै पर्छ नि होइन, भ्रम, जनताको भ्रमले चिर्नुपर्छ होइन।
भ्रम चाहिँ हटाउनुपर्छ। किनभने म भूगोलबाट तलैबाट राजनीतिक गरेर सामाजिक अभियानहरू गर्दै अगाडि आएको म पात्र हुँ।
हजुर, जुन जुन अघि हजुर जुन हजुर हजुर
म यसलाई चाहिँ यो समय चाहिँ तपाईँहरूको समय पनि धेरै लिन चाहन्न र जुन जनताले बुझेका छन्, जनताले बुझेका छन्, जनताले के बुझेका छन् भने होइन, जनताले के बुझेको छन् भने यो कुनै राजनीतिक दल भनेको कुनै गुठी परम्परा होइन, हैन, जुन
होइन होइन, जुन पनि जनताको मा छ नि हजुर, जुन कि यहाँले चाहिँ प्रतिशोध, यहाँको प्रतिशोध हजुर
थकलीबाट आओस् क्या, हैन, तहगत रूपमा चाहिँ फलानुको पछि फलानु, फलानुको पछि फलानु, जुन हाम्रो गुठीमा छ नि थकाली भन्छन् हैन, थकाली अनुसार चाहिँ आउने परम्परा होइन। राजनीति भोलि मभन्दा जुनियर पनि आउन सक्छ हौ, मभन्दा जुनियर भयो, मभन्दा भर्खरको राजनीतिमा भर्खर छिर्दै गरेको या राजनीतिमा छिर्दै नछिरेको हैन, कीर्तिपुरको आवश्यकतालाई महसुस गरेर कीर्तिपुरको समस्या समाधानका लागि यसले गर्न सक्छ।
अब अवश्य पनि
तपाईँले देख्नु भएन अहिले गठबन्धनको नाममा कस्ता कस्ता के के भइरहेछन् तपाईँले देख्नु भएन?
हजुर हजुर
जनताले त देखिरहेछन्, जनताले त बुझिरहेछन् हैन। कम्युनिस्ट भन्ने साथीहरू जो घनीभूत रूपमा सशक्त रूपमा हैन दिग्गज भन्ने कम्युनिस्ट साथीहरू आज कुन चिन्ह लिएर उठ्दैछन् देख्नु भएको छ नि?
हजुर हजुर हजुर
जनताले मूल्याङ्कन गर्दैछ, जनताले हेर्दैछन्। त्यही भएर चाहिँ म जनताप्रति विश्वस्त छु, जनताले बुझेका छन्, जनताले बुझेका छन्। त्यही भएर चाहिँ केही साथीहरूको भ्रम चाहिँ होला, केही साथीहरूको भ्रम चाहिँ होला, त्यो भ्रम हाम्रो आन्तरिक रूपमा चाहिँ त्यो चिरेको छ, त्यो भ्रम पुरिएको छ। त्यही भएर चाहिँ हामी एकबद्ध भएर चाहिँ चुनावमा होमिसक्यौँ, त्यहाँ कुनै समस्या छैन। स्वास्थ्यमा हामीले, मलाई विडम्बना छ क्या, हामीले कीर्तिपुरमा हाम्रो कीर्तिपुरका जग्गाहरू, सार्वजनिक जग्गाहरू के कसरी चाहिँ विभिन्न संस्थाको नाममा गइएको छ।
होइन?
हजुर
ती संस्थाहरूबाट चाहिँ हामीले चाहिँ त्यो संस्थाबाट चाहिँ हामीले जति उपलब्धि लिनुपर्ने हो लिन सकिरहेको छ कि छैनौँ त्यो सोध्नुहोस् न, होइन?
हजुर। होइन, भनेपछि यहाँ लिनुहुन्छ, यहाँ चाहिँ मेयरमा जित्नु हो भने लिनुहुन्छ।
त्यो त्यसरी कसरी होइन? सुन्नुहोस् न, हो लिन्छु होइन, लिन्छु मात्र होइन, जनताले त्यो लिनुपर्छ भनेर मलाई घचघच्याउने छ। हामी स्वास्थ्यमा के गर्दैछौँ? कीर्तिपुर हस्पिटल हामीसँग छ, फेक नेपालको, हामी मान्नै पर्छ, हामी मान्नै पर्छ।
विष्णुदेवी पनि छ।
कीर्तिपुर हस्पिटललाई अझै पनि व्यवस्थित गराउनुपर्छ। अझै पनि कीर्तिपुर नगरपालिकाले त्यहाँ स्वामित्व ग्रहण गरेर, अभिभावकत्व ग्रहण गरेर कीर्तिपुर हस्पिटललाई अझै पनि व्यवस्थित गर्नै छ, इमान्दारीपूर्वक गर्नै पर्छ, गर्नु छ।
हजुर
त्यसले धेरै सहज भएको छ हामीलाई। र त्यो सँगसँगै विष्णुदेवी हस्पिटल पनि छ जहाँ राज्यको छ। त्यही भएर चाहिँ त्यो विष्णुदेवी हस्पिटललाई पनि हामीले सापेक्षिक रूपमा त्यसको व्यवस्थापन हामीले गर्नु छ, त्यसको क्षमता वृद्धि गर्नु छ। विष्णुदेवी हस्पिटल सरकारी हस्पिटल पनि जनताले विश्वास गर्न लायकको रूपमा हामीले बनाउनु छ र त्यही विष्णुदेवी हस्पिटलको मातहतमा रहेका हेल्थ पोस्टहरूलाई पनि क्षमता वृद्धि गर्नु जरुरी छ। र हाम्रो घर आँगनमा रहेको त्यो हेल्थ पोस्टमा जाँदाखेरि पनि मेरो स्वास्थ्य जाँच हुन्छ, म सुरक्षित हुन्छु, म हेल्थ पोस्टबाट पनि बच्न सक्छु भन्ने खालको ग्यारेन्टी चाहिँ हामीले गराउन जरुरी छ, हैन?
हजुर
त्यही भएर चाहिँ अझै अर्को कुरो, म त्यो युनिभर्सिटीसँग पनि जोडिएको मान्छे हो, त्यो सङ्घर्षमा पनि जोडिएको मान्छे हो, हैन? मलाई याद छ एउटा कालखण्डमा नेवार स्वायत्त राज्य मङ्का परिषद जहाँ जुन अध्यक्ष मण्डलमा सबै दलका नेताहरू, हैन, जहाँ पञ्चलालजी पनि हुनुहुन्छ माओवादीबाट, जहाँ नेपाली काङ्ग्रेसबाट राममानजी पनि हुनुहुन्छ, जहाँ नेपा पार्टीबाट कृष्णहरि पनि हुनुहुन्थ्यो, जहाँ नेकपा एमाले त्यो बेलाको नेकपा एमालेबाट नजराम दाई पनि हुनुहुन्थ्यो, हैन, जसको सचिवको रूपमा म काम गरेको छु।
हजुर
मैले त्यो जिम्मेवारी पुरा गरेको छु र मेरै नेतृत्वमा एउटा वार्ता टोली पनि गठन गरेको थियो। हामीले 65 सालमा वार्ता टोली गठन गरेर वार्ता पनि गऱ्यौँ, हैन। आज म तपाईँहरूको मिडियाबाट नाम त भन्दिनँ, हैन, तर भन्नै पऱ्यो पनि भन्छु, भन्नै पऱ्यो पनि भन्छु।
हजुर हजुर
के गरेका थियौँ हामीले? वार्ता टोली गठन गऱ्यौँ, टियुसँग वार्ता गऱ्यौँ। हामीले के भन्यौँ, टियु एउटा प्राज्ञिक क्षेत्र हो, त्यही भएर टियुमा आन्दोलन गर्दा कुनै पनि तोडफोड गर्ने हुँदैन। एउटा प्रज्ञा, हाम्रो क्षमता नपुग्ला, हैन, हाम्रो क्वालिफिकेसन नपुग्ला, हामीसँग त्यसको बौद्धिकता नपुग्ला, तर हामीलाई के थाहा छ त भन्दाखेरि हाम्रो नैतिकताले टियुमा आन्दोलन गर्नु कुनै पनि तोडफोड गरेर आन्दोलन गर्नु हुँदैन। सहज तरिकाले, न्यायोचित तरिकाले, प्रशासनिक रूपमा, कानुनी रूपमा हामीले वार्ता गर्नुपर्छ टियुसँग भनेर हामीले त्यो बेला पनि मैले भन्दैछु, त्यो बेला पनि अहिलेको श्रद्धेय अध्यक्ष नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली लगायत मेरो आफ्नो क्षमताले भ्याएसम्मका नेताहरूसँग, सबै दलका नेताहरूसँग सहकार्य गरेर यो समस्या समाधान गर्नुपर्छ र हामीले यसरी समाधान गर्नुको एउटा खाका पनि बनाउनुपर्छ भनेर सहकार्य गरेर त्यसको समाधान गर्नको लागि हामीले अभ्यास पनि सुरु गऱ्यौँ, होइन।
हजुर हजुर
त्यसमा सबै नेवार स्वायत्त राज्य मङ्का परिषदका त्यो बेलाका अध्यक्ष मण्डलका सदस्यहरूको पनि त्यत्तिकै भूमिका छ, आम कीर्तिपुरवासीहरूको त्यत्तिकै भूमिका छ, त्यत्तिकै उहाँहरूले पनि लाग्नु भएको हो। त्यही भएर चाहिँ हामी सबै लागेर चाहिँ त्यो समाधान गर्नको लागिसकेको पनि विषयवस्तु यहाँकै राजनीतिक दलहरू, होइन, यहाँकै दलहरू के भन्नुभयो, त्यो बेला पनि यही शब्द प्रयोग थियो, यो भर्खरको केटो केशरत्न बज्राचार्यको नेतृत्वमा भएको सम्झौता हामी मान्दैनौँ भनेर जाने साथीहरू अहिले पनि यही चुनावमा पनि उठ्दैछन्,
हजुर हजुर।
होइन। म भन्छु उहाँहरूलाई के भन्दैछन् अहिले टियुमा, होइन, आदरणीय चाहिँ हाम्रा डाक्टर साहबहरू, प्रोफेसरहरू पनि चुनावमा उभिएका छन्,
अब भनेपछि यहाँ चाहिँ
होइन। अब म के भन्न चाहन्छु भने यो युनिभर्सिटीबाट म के भन्छु भने यो आन्दोलन टुया छैन, तर के हो त भन्दा यहाँ सुन्नुहोस्, हो हेर्नुहोस्, आन्दोलन बिउटिन्छ होइन कि यो समस्या समाधानको लागि हामीले संस्थागत
अब यो जुन त्यो आन्दोलन त यो तुइसकेको छैन हैन? अब यहाँ चाहिँ मेयर भइसकेपछि यो चाहिँ फेरि बिउतिन्छ हैन अभियान। हजुर
रूपमा एउटा आधिकारिक रूपमा यी समस्या जनताले फेरि टियुमा आन्दोलन गर्न नपर्छ,
हजुर
कीर्तिपुरका जनताले टियुमा आन्दोलन गर्न नपर्छ। नेतृत्व भनेको के हो? आन्दोलन, जनताले आन्दोलन गरिसकेपछि त्यसको माग सम्बोधन गर्ने हो।
नेतृत्व भनेको त जनताले आन्दोलन नै गर्न नपर्ने गरी जनताको समस्या यो हो, म यसरी समाधान गर्छु भनेर भन्न सक्ने हिम्मत हुनुपर्छ,
समस्या समाधान गर्ने। हजुर। जुन नेतामा हुनुपर्ने गुण।
हुनुपर्छ, हुनुपर्छ।
हजुर। हजुर।
त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने टियुबाट हामीले आजको मितिसम्म क्या, आजको मितिसम्म हाम्रा टियुमा पढाउने प्रोफेसरहरू किर्तिपुरका कतिजना हुन्छ, तपाईँहरू काउन्ट गर्नुहोस् न, होइन?
हजुर।
टियुबाट म किर्तिपुरका साथीहरू, किर्तिपुरका विद्यार्थीहरूलाई प्रत्येक डिपार्टमेन्टबाट जुन चाहिँ हाम्रो डिपार्टमेन्ट छ, विभिन्न डिपार्टमेन्टहरू छ, विषयगत डिपार्टमेन्टहरू छ, ती डिपार्टमेन्टहरूमा चाहिँ किर्तिपुरका साथीहरूलाई, किर्तिपुरका विद्यार्थीहरूलाई म यतिजना स्कलरसिप दिन सक्छु, त्यो लबिङ म गर्छु, म त्यो प्रशासनिक रूपमा कहाँ लड्नुपर्ने हो लड्छु भनेर हिम्मत किन गर्न सक्नु भएन,
हजुर।
होइन? त्यही भएर चाहिँ मेरो नेतृत्वमा अझै म भन्छु, खुलेर भन्छु म, होइन, हाम्रो नेकपा एमालेको अहिले जुन चाहिँ हामी उम्मेदवार दिइरहेछौँ अधिकांश युवाहरू छन्। म बसोबास गरेको 10 नम्बर वडामै भन्ने हो भने त्यहाँ पनि हाम्रो निवर्तमान अध्यक्ष अहिले अमनजी नै उठ्नु भएको छ, उहाँको टिममा पुरै युवा युवा छन्,
हजुर। हजुर।
होइन? त्यही भएर हामी के भन्छौँ भने यो समस्या अब हामी राखिराख्न चाहन्नौँ, यो समस्या समाधान गर्ने स्थानीय स्तरमै गर्ने हो, स्थानीय स्तरमा स्थानीय तहमा गर्न सक्ने ती कुराहरू हामी लिन्छौँ।
हजुर।
टियुले त्यो बेला मलाई भनेको याद छ, हामी जग्गाको विषयमा, मुआब्जाको विषयमा बोल्न सक्दैनौँ, तर शिक्षा, स्वास्थ्य, रोजगारमा र अन्य कुरामा जे जे गर्न सक्छौँ त्यो सबै दिन्छौँ।
हजुर।
तर मुआब्जाको विषयमा हामी सक्दैनौँ, हाम्रो क्षमताभित्र पर्दैन, हाम्रो कार्य क्षमताभित्र पर्दैन, हाम्रो नीतिभित्र पर्दैन, यो माथि जानुपर्छ। यसको लागि चाहिँ तपाईँहरू लबिङ गर्नुहोस्, तर बाँकी कुरा हामी गर्छौँ।
हजुर।
मलाई विडम्बना छ क्या, किर्तिपुर नगरपालिकाको भवन बनाउन पनि टियुले जग्गा दिन्छु भनेको थियो नि त, होइन?
हजुर।
तर किन गरिएन, तर किन गरिएन? यो विषयमा पनि हामी छलफल गर्नु जरुरी छ। तर मैले यहाँ म हो होइन, जनप्रतिनिधि विहीन मात्र होइन, जनप्रतिनिधि विहीन मात्र होइन क्या, जनप्रतिनिधि आइसकेपछि पनि यी कुराहरू भएको छन्, जनप्रतिनिधि विहीन छन्, सर्वदलीय संयन्त्र छैन,
जुन बेला जनप्रतिनिधि विहीन होइन एकदम। हजुर।
सर्वदलीय संयन्त्रले चला होइन नगरपालिका।
हजुर।
त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने म अग्रजहरूलाई रेस्पेक्ट गर्छु, अग्रजहरूले ती नेताकर्मीहरूले गर्न खोजिएको पनि हो, होइन भन्दिनँ, हो गर्न खोजेको हो, तर हामी कहाँ चुक्यौँ, हामी कहाँ चुक्यौँ त भन्दाखेरि फलानाले नेतृत्वमा भयो भने फलाना चाहिँ जस लिन्छ, फलानाको चाहिँ यस्तो हुन्छ, फलाना, हामी आफैभित्र रुमलियौँ, हामी आफैभित्र हाम्रो आफ्नै सङ्कीर्णताले हामीलाई जलायो। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने शिक्षा, स्वास्थ्य, रोजगार होइन, किर्तिपुरमा हामीले विभिन्न सिप विकास पनि गर्न सक्छौँ। एउटा औद्योगिक रूपमा चाहिँ किर्तिपुरलाई चाहिँ पहिचान दिन सक्ने खालका जनशक्ति पनि किर्तिपुरमा छ। म आफू पनि कलाकार हो, म आफू पनि एउटा हस्तकला व्यापारी हो, म आफू हस्तकला व्यापारी मात्र होइन, म कालीगढ पनि हो।
हजुर।
भने यस्ता यस्ता हस्तकलाहरू काम गर्ने कति साथीहरू छन्, सिप भएका साथीहरू कति छन्, होइन? त्यसको व्यवस्थापन स्थानीय सरकारले गर्ने कि नगर्ने? किर्तिपुरलाई एउटा चाहिँ औद्योगिक रूपमा पहिचान दिने कि नदिने? खेलकुदको विषयमा म आफू पदमा नभए पनि मैले आज भन्नुपर्छ, होइन, किर्तिपुरको खेलकुदको कभर हल बनाउनको लागि मेरो भूमिका कस्तो थियो, यहाँको खानेपानी व्यवस्थापनको लागि हामीले के भन्छ, मेलम्ची राष्ट्रिय गौरवको योजना हो, हामी गर्व गर्नुपर्छ किर्तिपुरमा पनि मेलम्ची आएको छ।
हजुर।
तत्तत् साथीहरूले जसले यो प्रयास गर्नुभएको छ उहाँहरूलाई हामीले धन्यवाद दिनैपर्छ। तर मेलम्ची जुनसुकै समयमा पनि समस्या उत्पन्न हुन सक्छ, किनभने हाम्रो त भौगोलिक भूबनावट नै त्यस्तै छ, जुनसुकै समयमा पनि प्राकृतिक विपत्तिहरू आउन सक्छ।
हजुर।
भनेपछि हामीसँग नजिकै भएको हाम्रा खानेपानीका ती मुहानहरू त्यसलाई व्यवस्थित गर्ने कि नगर्ने? जलाधार क्षेत्र घोषणा गर्नको लागि हाम्रै पार्टीको सरकार, स्थानीय सरकारले त्यसको प्रयास पनि गरेको छ, त्यहाँ सुधार गर्नको लागि त्यो प्रयास पनि अगाडि बढाएको छ। रमेश महर्जनज्यूको नेतृत्वको रहेको त्यो स्थानीय सरकारले त्यो प्रयास पनि गरेको छ।
हजुर। हजुर।
तर अझै हामी त्यो नौमूलीदेखि दुधपोखरी सिम त्यो जलाधार क्षेत्र घोषणा गरेर हामीले त्यहाँका जनतालाई सहज तरिकाले, सुलभ तरिकाले शुद्ध स्वच्छ पानी खुवाउनको लागि हामीले त्यो पहल गर्ने कि नगर्ने?
हजुर।
त्यही भएर चाहिँ यी सबै कुरा किर्तिपुरमा छन्। किर्तिपुरलाई व्यवस्थित सहर बनाउन सकिन्छ, एउटा पर्यटकीय गन्तव्य स्थल पनि बनाउन सकिन्छ, एउटा सांस्कृतिक र ऐतिहासिक नगर पनि बनाउन सकिन्छ। र हामी एउटा यहाँ ऐतिहासिक र सांस्कृतिक झल्किने एउटा म्युजियम पनि बनाउन जरुरी छ, हैन?
हजुर।
त्यही भएर चाहिँ हामीले एउटा चाहिँ किर्तिपुरलाई समग्र रूपमा समृद्ध कीर्तिपुर, अझै त हामीलाई गर्व छ, म गर्व गर्छु। अझै त मलाई नेकपा एमाले भित्र म जिल्ला सदस्य भनिरहँदाखेरि मलाई गर्व छ नेकपा एमाले भन्नुमा। अब मलाई कुनै सङ्कोच छैन। कारण किन त भन्दाखेरि तपाईँ सुरुमै मलाई स्काउटको जोड्नुभयो हैन।
हजुर
हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि जुन हाम्रो स्काउटको ऐनमा नियमावलीमा व्यवस्था गरे अनुसार प्रधानमन्त्री नेपाल स्काउटको संरक्षक हुनुहुन्छ।
हजुर
उहाँले त्यो संरक्षक लिइरहँदाखेरि नेपाली स्काउटलाई जुन योगदान पुर्याउनु भयो, जुन स्काउट मार्फत समाज रूपान्तरणमा उहाँले जुन सल्लाह दिनुभयो, सुझाव दिनुभयो, अभिभावकत्व ग्रहण गर्नुभयो, त्यसको उदाहरणीय रूपमा यो नेपालको लागि मात्र होइन, विश्व स्काउट सङ्गठनलाई पनि एउटा गर्वको विषय बन्यो।
हजुर हजुर के
जसको कारणले गर्दा विश्व स्काउट र एसिया पेसिफिक रिजनले हाम्रो पार्टी सदस्य अध्यक्ष केपी शर्मा ओलीलाई मेधावी पदले विभूषित गर्नुभयो, जुन विश्वमा 11औं व्यक्ति हुनुहुन्छ।
हजुर
त्यो पार्टीको अध्यक्षको कार्यकर्ता भन्दाखेरि मलाई गर्व लाग्छ।
हजुर अवश्य नै।
र अर्को कुरो, श्रद्धेय अध्यक्षले जुन एउटा सपना बाँड्नुभयो, आम नेपालीलाई खुसी पुर्याउनु भयो, समृद्ध नेपाल सुखी नेपालीको अभियान उहाँले थाल्नुभयो। त्यो अभियान साकार गर्नको लागि श्रद्धेय अध्यक्षले देखाएको बाटोमा हिँड्नको लागि, त्यो महसुस हुने गरी काम गर्नको लागि जुन एउटा मार्गनिर्देशन दिनुभएको छ, त्यो भनेको स्थानीय सरकारमा गएर आम जनताहरूको, आम कीर्तिपुरवासीहरूको चाहिँ समृद्ध कीर्तिपुर बनाउनको लागि, स्वस्थ र स्वच्छ कीर्तिपुर बनाउनको लागि हामी त्यो अभियानमा जोड्छौँ र त्यो अभियानमा होमिन्छौँ। म यहाँको विशेष यो नगर सरोकारको च्यानलबाट पनि हामी आउँदै गरेको चुनावमा अहिले 30 गते चुनाव छ, हामीसँग धेरै दिन छैन हैन।
हजुर हजुर
एउटा वडामा एक दिन मात्र दिँदाखेरि पनि हामीलाई दिन पुग्दैन।
हुँदैन। हजुर
त्यही भएर चाहिँ म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पनि, म आम कीर्तिपुरवासीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामी त एउटा पात्र हौँ, जनताको प्रतिनिधि हौँ हैन, हामी जनताको कार्यकर्ता हौँ।
हजुर
म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध, तपाईँहरूको घर दैलोसम्म घरभित्र पुग्ने समय नहोला, आउन नसकिएला, म यो नगर सरोकार मिडियाबाट म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू स्वयं नै उम्मेदवार भएको त्यो भावना विकास गरेर, त्यो अपनत्व कायम गरेर यसपालिको चुनावमा, स्थानीय चुनावमा नेकपा एमाले सूर्यध्वजा बाहेक उम्मेदवारहरूलाई बहुमतले, अझै चाहिँ अत्याधिक मतले विजय गराउनको लागि चाहिँ तपाईँहरू पनि स्वस्फूर्त रूपमा चुनावी अभियानमा प्रचार प्रसारमा लाग्दिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु।
हजुर
र आफै उम्मेदवार भएको, म आफै उम्मेदवार भएको हो भन्ने कुराको एउटा चाहिँ अपनत्व कायम हुने गरी हामी काम गर्नेछौँ, त्यही स्पिडमा काम गर्नेछौँ।
हजुर हजुर
यहाँको बाटो घाटो, ढल निकास हैन, सबै कुरा समग्र छन्। हामीले घोषणापत्र अब सार्वजनिक गर्दैछौँ हैन। यो घोषणापत्र पनि पढिदिनु होला, सुझाव दिनुहोला। तपाईँहरूको घोषणापत्रमा यो यो कमी छ, सुझाव दिनुहोला। त्यही अनुसारको हामी त्यो सुझावलाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ हैन। मलाई स्थानीय चुनावमा मात्र केन्द्रित भएर कुरा गर्ने मौका दिनु।
हजुर हामी चाहिँ स्थानीय निर्वाचनमा केन्द्रित भएको नाताले होइन, अनि के गर्नु चाहिँ अब हाम्रो यो नगर सरोकारको कार्यक्रम पनि यो समय चाहिँ सकेको अवस्था छैन। अब जुन कि यहाँले सबै कुरा समेटेर आफ्नो विचार राख्नुभयो, तर पनि हाम्रो नगर सरोकारको नियमअनुसार हाम्रो नगर सरोकार बिल्कुलै स्थानीय निर्वाचन लक्षित कार्यक्रम भएको कारण चाहिँ अब अन्तमा छोटकरीमा हाम्रो दर्शकवृन्दहरूलाई यहाँ चाहिँ यो चुनावी माहौल छ, अब यहाँले जुन कुरा भन्नुभयो उहाँले सुन्नु पनि भयो होइन। अब अन्तमा हाम्रो धेरै छुटेका छन्, तर पनि जनताले बुझाउनै पर्ने भन्नै पर्ने कुरा सानोमा भनिदिनुहोस् न।
धन्यवाद। म सुरुमै म आम कीर्तिपुरवासीलाई जुन म प्रति फैलाइएको भ्रम छ, त्यो भ्रमबाट मुक्त हुन म विनम्र अनुरोध गर्दछु। त्यो भ्रममा कुनै सत्यता छैन, यति नै भन्न चाहन्छु सर्वप्रथम। र नेकपा एमाले बोकेको सुखी नेपाली, हाम्रो पार्टी अध्यक्षले बोकेको जुन नारा छ समृद्ध नेपाल सुखी नेपाली, त्यो समृद्ध नेपाल सुखी नेपालीको जुन अभियान छ त्यो साकार गर्नको लागि पार्टी अध्यक्षले दिएको जुन मार्ग निर्देशन छ, जुन एउटा मार्ग दिशा छ, त्यो दिशा अनुसार समृद्ध कीर्तिपुर बनाउन, सुखी कीर्तिपुर बनाउन हामीले एउटा सभ्य समाज निर्माण गर्नु जरुरी छ। हामीसँग दृढ इच्छा शक्तिको त्यो भावना विकास गर्न जरुरी छ। हामीले हाम्रा सामाजिक मुद्दाहरूलाई समाधान गर्ने यो एउटा अध्याय सुरु, नयाँ अध्याय सुरु भएको भनेको अर्थ मैले यो अर्थमा हो। त्यही भएर चाहिँ म विनम्र अनुरोध चाहन्छु, हामीलाई काम गर्ने मौका दिनुहोस्, विश्वास गर्नुहोस्। हामी आम कीर्तिपुरवासीको मनोभावनालाई बुझेर सामूहिक नेतृत्वको विकास गरेर सह अस्तित्व कायम हुने गरी कीर्तिपुरको एउटा छुट्टै पहिचान दिन सक्ने खालको एउटा हामी काम गर्नेछौँ। त्यही भएर चाहिँ म पुनः तपाईँहरूको यस मिडियाबाट मैले फेरि दोहोऱ्याएर तपाईँहरू आफै उम्मेदवार भएको भन्ने विश्वासका साथ नेकपा एमालेका उम्मेदवारहरू मेयरदेखि उपमेयर, वडा अध्यक्षदेखि सदस्यसम्म पनि जिताइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। 8 सूर्य 7 छाप नेकपा एमाले जिन्दाबाद भन्ने नारा चाहिँ पूर्ण रूपमा सार्थकता पाओस् र यहाँहरू तपाईँहरूले त्यो अभियानमा हातेमालो गर्दै अगाडि बढ्नुहुनेछ भन्ने पनि विश्वास गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद केशरजी, यहाँको व्यस्त समयको बावजुद पनि यहाँले नगर सरकारले टाइम दिनुभयो। यहाँको सफलता होस् भन्ने कामना गर्छौँ हामी यो कीर्तिपुर मिडिया हाउस, किनकि हामीले यो स्थानीय विभिन्न राजनीतिक कर्मीहरू, विभिन्न पार्टीको राजनीतिक कर्मीहरूको विचार, उम्मेदवारहरूको विचार यो पस्कने गरेका छौँ होइन। जस्तै कि हाम्रोलाई होइन राम्रोलाई छान्नुहोस्, जनताले पनि यही सुसूचित गर्न चाहन्छु भन्दै यहाँको पहिला सफलता मिलोस् भन्ने कामना गर्छु।
हस्, धन्यवाद। यहाँले मलाई समय दिनुभयो, मौका दिनुभयो, यहाँ र यहाँको टिमलाई पनि धन्यवाद। हस्।
धन्यवाद। दर्शकवृन्द, नगर सरोकार कीर्तिपुर मिडिया हाउसको प्रस्तुति नगर सरोकार स्थानीय निर्वाचन लक्षित एक विशेष कार्यक्रम। हजुर, यहाँले सुन्नुभयो आजको हाम्रो अतिथि कीर्तिपुर नगरपालिका नेकपा एमालेको तर्फबाट मेयर पद उम्मेदवार केशरत्न बज्राचार्य। हजुर, उहाँ नेकपा एमाले काठमाडौँ उपत्यका सदस्य हुनुहुन्छ अनि काठमाडौँ क्षेत्र नम्बर 10 का उहाँ सचिव पनि हुनुहुन्छ। हजुर, उहाँको विचार सुन्नुभयो। हजुर, उहाँको विचारसँग यहाँहरू सहमत हुनुहुन्छ भने अवश्य पनि उहाँलाई साथ दिनुहोला भन्दै हाम्रो कीर्तिपुर मिडिया हाउसको प्रस्तुति नगर सरोकार टिम, क्यामेरा पर्सन प्रताप दुर्गालाल अनि व्यवस्थापन सहयोगी ज्ञान कुमार, साथै म ललेन्द्रलाई बिदा दिनुहोस्। बिदा हुनुभन्दा अगाडि यहाँले यो कार्यक्रम भादगाउँ टेलिभिजन, कीर्ति अनलाइन यूट्युब च्यानल, कीर्ति अनलाइन फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। अर्को हप्ता यानि कि अर्को कार्यक्रममा फेरि अर्कै नयाँ हाम्रो अर्कै पार्टीका उम्मेदवारको विचार यहाँहरू समक्ष पस्कनेछौँ भन्दै आजलाई बिदा। शुभ दिन, जय होस्।